दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी फलामे पुलको उद्घाटनमा गइरहेका छौँ। हेर्नु होला है, सबै पहिरो गएको छ, एकदमै दयनीय अवस्था रहेको छ। यहाँ 4 नम्बरका वडावासीहरूलाई जाने ठाउँहरू एकदमै गाह्रो छ। हेर्नु होला, गाह्रो छ। पुल त बन्यो, अब यता आवत जावत गर्नुको लागि चाहिँ यहाँका बासिन्दाहरूलाई एकदमै गाह्रो देखिन्छ। हेर्नु होला, पहिरो गएको छ। यो बाटोको ट्र्याक पनि भर्खरै खोलिएको जस्तो छ, तर यहाँ पनि निकै नै बाटो बनाउनु पर्ने स्थिति देखिएको छ। किनभने यता 4 नम्बरका जनताहरू पनि आवत जावत गर्ने ठाउँ प्रायः यही हो। जुवाने टारका बासिन्दाहरू र स्कुल पढ्ने विद्यार्थीहरू पनि यही बाटोबाट चाहिँ हिँड्नुहुन्छ। र स्थानीय सरकारले पनि नयाँ बजेटमा पार्नुपर्छ जस्तो लाग्छ है। हेर्नु होला, एकदमै विकराल छ यो। हेर्नु, बाटै पो छैन रहेछ त। हामी त आयौँ तर छैन त बाटो त। ओहो, बाटो नै छैन रहेछ। हेर्नु त, आम्मामामामामा, साह्रो डेन्जर छ। यहाँ मुनि खोला छ। हेर्नु होला, बाटै छैन, बाटै कस्तो डेन्जर। हेर्नु त, खतरा छ खतरा। ओ my God, हेर्नु त, अलिकति स्थिति नै डेन्जर छ हौ। ए म गएँ गएँ, अलिकति तान्नु त। ओ my God, बाटो त अब्बुई कस्तो डेन्जर हौ, पहिरो गएको हेर्नु त। ओ my God, यस्तो छ है धरानमा पनि। नयाँ बजेटमा पार्नुपर्छ यो बाटोको लागि। हेर्नु होला, स्थानीय सरकारले ध्यान दिनुपर्छ है। हेर्नु त, यहाँ माथिबाट पुरा यसरी बगेर आउँछ यो बाटोमा। यहाँको स्थानीय जनताहरूले पनि भोट त दिनुभएको छ, चासो दिनु पर्यो है। यत्रो 30 वर्षसम्मको खै त जनप्रतिनिधिहरूले त यहाँको जनताहरूले पनि हजुरलाई भोट दिनुभएकै थियो त। खै त यहाँको जनताहरूको बारेमा हजुरहरूले चासो दिनुभएको। यस्तो अप्ठ्यारो बाटो छ, गाह्रो छ हौ गाह्रो। ओम नमः शिवाय, एकदमै गाह्रो छ बाटो। हेर्नु त, हामी रिपोर्टिङको लागि आएको बाटो, यस्तो बाटो हराएर हामी यसरी हेर्नु है, यस्तो अवस्थामा आएको छौँ। स्थिति नाजुक छ, बाटो नै गायब भयो त हौ आउँदा आउँदै। हजुरहरूले देख्न सक्नुहुन्छ पारी यो फलामे पुल रहेको छ। अब आज उद्घाटन हुनेछ यो ठाउँमा चाहिँ। यो बाटो पनि स्थानीय जनताहरूको सुविधाको लागि चाहिँ यहाँ यो फलामे पुल निर्माण समितिद्वारा नै यो ट्र्याक चाहिँ खोलिएको भन्ने बुझिएको छ। गाह्रो छ हौ गाह्रो, हिँड्दा हिँड्दै बिचैमा बाटै गायब हुन्छ, तर पनि पन्साएर हिँड्नुपर्छ गन्तव्यमा पुग्नुको लागि। हेर्नु होला, साह्रै गाह्रो हुन्छ। बिचरा बिहान बिहानै बाख्रा पनि कराउँदैछ, बच्चा यहाँ छ हौ। हेर्नु होला, हजुरले देख्नु सक्नुहुन्छ यहाँ पछाडि ब्याक साइडमा रहेको चाहिँ यो पुल चाहिँ आज उद्घाटन हुँदैछ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला, हामी हजुरलाई जस्तोको त्यस्तै देखाउनेछौँ। यहाँ चाहिँ मालवाहक ठुला सवारी साधन प्रवेश निषेध गरिएको छ र ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश गर्न पाइनेछ भनेर यो सूचना बोर्डमा टाँगिएको छ। हजुरले देख्न सक्नुहुनेछ। यसरी आज यो पुलको उद्घाटन हुनेछ है। हेर्नुहोला, देख्न सक्नुहुनेछ हजुरहरूले, एकदमै राम्रो बनेको छ यो पुल चाहिँ। यो बाटोबाट चाहिँ धेरै विद्यार्थीहरूको लागि चाहिँ निकै नै गाह्रो थियो बर्खायाममा चाहिँ आवतजावतको लागि चाहिँ, र बगाएर चाहिँ मृत्युसम्म पनि भएको घटना छ। हेर्न सक्नुहुन्छ हजुरले। श्रमदाताज्यूहरू आउनुभयो। नमस्कार नमस्कार। हेर्न सक्नुहुनेछ दर्शकवृन्द, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ यहाँ फलामे पुलमा चाहिँ। उहाँहरू श्रमदाताज्यूहरू एकदमै खुसी हुनुहुन्छ। हेर्नु होला, यो चाहिँ धरान 14 र धरान 4 जोड्ने यो जुवाने टाढी स्थित यो फलामे पुल हो। दर्शकवृन्द, माथि हेर्नुहुन्छ यो डाँडा 13 नम्बर वडा पर्छ भने टक्कसँग यो यता थुम्किरहेको यो चाहिँ 14 पर्छ। र यो खोला यो अर्थात् यो पुल पारी चाहिँ रहेको छ यो 4 नम्बर वार्ड। तसर्थ यो जक्सन पोइन्ट अर्थात् त्रिकोण आकारमा रहेको यो त्रिवेणी पनि भन्न चाहन्छु म चाहिँ। यो जोड्ने यो फलामे पुलले चाहिँ आजबाट चाहिँ औपचारिक रूपमा चाहिँ 13, 14 त्यसै गरी 4 नम्बर वार्डलाई पनि यहाँको बासिन्दाहरूलाई जोड्ने काम गर्दैछ। हजुरहरूले हेर्न सक्नुहुनेछ यो पारी रहेको 13, त्यसै गरी यो 14 अनि यो पुल पारी रहेको छ यो चाहिँ 4 नम्बर वार्ड रहेको छ। यसरी चाहिँ श्रमदान मार्फत पनि यो पुलको चाहिँ निर्माण भएको छ। यो पुलको लम्बाइ चाहिँ 57 मिटर रहेको छ भने चौडाइ 8.5 मिटर रहेको छ। यो चाहिँ निर्माण मिति चाहिँ 2082 12 महिना 23 गते भएको थियो निर्माण सम्पन्न। त्यसै गरी आज उद्घाटन मिति चाहिँ रहेको छ 2083 साल 3 महिना 32 गते रहेको छ।
हजुरको शुभ नाम?
शिलबहादुर राई हो।
दाजु, अब यो पुल बनिसकेको छ होइन? यो पुल नबन्दाको समस्या र यो पुल बनिसकेको अवस्था अलिकति बताइदिनु न, के छ?
पुल नबनिँदाखेरि त गाह्रै थियो। सबैभन्दा विशेष भनेको त बच्चाहरूलाई गाह्रो थियो, स्कुल जानु पऱ्यो यहीँबाट। अब कति त बगायो, के के भयो अनि अब बजार पनि हाम्रो त उतै हो। अनि त्यसले गर्दा अब यो साल चाहिँ जे होस् अब यतिको बनियो, अलिक राहत अलिक होइन, 100मा लगभग 95% चाहिँ मिल्यो। अब बाटो उता यता अब बनेको छैन, त्यसले गर्दा अलिकति केही गाह्रो त छ नै,
पुल बनिसकेपछि 95% चाहिँ यहाँको जनताहरूको आवश्यक टर्छ।
टर्दैछ। तर अब त्यो बाटो पुरा हुनु पर्यो, अनि मात्रै 100मा 100 हुन्छ। अब बाटो त्यो यो भयो उँधो जाने
अब यो बाटो बनिसकेपछि साधारण टेम्पू, मोटरसाइकलहरू चाहिँ हिँड्ने हुनु पर्यो।
सबै हिँड्ने हुनु पर्यो। र अनि अर्को कुरा अब यो खोलाले उता र यता हान्छ, ग्याबिङ हाल्दै हाल्दै सबै त्यो गर्नुपर्ने हुन्छ, गरिँदै पनि छ, कति त गरिरहनु। बर्खा लागेपछि त्यो बग्ने खाली खुट्टा हिँड्नु पर्ने त त्यो त हाम्रो दैनिकी हो। अब कोही दिन खोलाले लगिदिइहाल्छ चप्पलहरू, अनि खाली खुट्टा हिँड्नु, बजार त पुग्नु छ, बजार गयो चप्पल किन्यो लायो आयो।
तपाईँलाई थाहा भएको चाहिँ कतिजनालाई यहाँ बगायो होला?
अनि यहाँ त केटाकेटीहरू त थुप्रै नै बगाउँछ, तर त्यस्तो धेरै घटना चाहिँ त त्यत्रो धेरैजनामा भएन, तर बोक्नु त बोकिरहेको
ए, बग्नु चाहिँ बग्यो है।
टिप्दै ल्याउँदै गर्नु।
अब यो पुल बनेपछि अब राम्रो भयो।
अब यसले धेरै राहत मिलायो। अब तल त्यो कुइनेमा ठोकिन्छ, जहिले त्यहाँ बस्ने नै हो खोला। अब यो साल त त्यहाँ पनि अलिकति ग्याबिङ हालेपछि केही राहत मिल्ला कि भन्ने यही छ आश।
र अब यो यता 4 नम्बर भनौँ न, यहाँ माथि कुन कुन गाउँहरू छ यता?
यहाँ भनेको त अब नारे भइगयो, फाँका डाँडा भयो, त्यहाँबाट दानाबारी र यताकोलाई पनि लगभग यो माथिल्लो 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 छ बटे जतिलाई त यताकोले नै काम दिन्छ। तल झलङ्गे पुल जानुभन्दा यो नै ठिक हुन्छ। अनि अझै अब यता यो भित्तातिर अब धेरै माथि कालीमाटीतिरको पनि यही बाटो युज गर्ने सम्भावना धेरै छ।
कति सयजना मान्छेलाई चाहिँ यसले फाइदा पुग्छ प्रत्यक्ष अप्रत्यक्ष रूपले यताको?
टोटल यति छ भनेर गन्ती छैन, खोजखाज थुप्रै छ, त्यसले गर्दा जनता धेरै नै छ।
अब विद्यार्थी नानीहरू,
अब यहाँबाट गएको भनेको अब माथि हर्देहरू सबै तानिन्छ, यही बाटोबाट तानिन्छ, सबै छ। अनि उतापट्टिको चाहिँ उता उतैबाट झर्छ, यता यो डाँडातिरको त यतैबाट झर्छ। अनि त्यसले गर्दा यहाँ अब धेरै नै अहिले चाहिँ राहत, अब यसले चाहिँ राहत महसुस गराएको छ।
अब तपाईँ स्थानीय भएको नाताले यो पुल बनाउँदा धेरै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो र यो बनियो, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
थुप्रैले सहयोग गर्नुभएको छ, उहाँहरूले पनि दुःख बुझिदिनु भएछ धेरै पछि।
के भन्न चाहनुहुन्छ?
तर यो पहिला अब कति त अब बजेटै पऱ्यो होला, के के भयो थाहा, त्यस्तो राम्रो भएन।
काम भएन भने अहिले चाहिँ अब दाताहरूले नै दामी गर्छ, किनकि परिश्रम त गर्नैपर्छ।
त्यसैले उहाँहरूलाई चाहिँ धन्यवाद भन्नुहुन्छ।
उहाँहरूलाई त मुरी मुरी हो एकदमै।
मुरी
सेवारो नमस्कारहरू। मोहन कुमार प्रचण्ड र लिम्बू पत्रकार को चाहिँ सल्लाहकार र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य। साथैमा अहिले म चाहिँ लगभग लगभग धेरै ठाउँमा मैले समाजसेवी काम गरिरहेको छु। अब यो विशेष गरी यो हाम्रो फलामे चार पुलमा पनि हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूसँग त्यहाँ पनि अब धेरै क्लोज भएर काम गर्यो र तल ढुङ्गे पातमा पनि क्लोज भएरै काम गर्यो र माथि यो सुलीकोट माथि मुन्दुम पथमार्ग सिलाङसाकमा त्यहाँ डाँडाको त्यहाँको पनि संयोजक हो। गर्दाखेरि चाहिँ मेरो चाहिँ कामहरू र मेरो नाम चाहिँ मोहन हो। मैले आजभन्दा 16 वर्ष, 16 होइन 12 वर्ष पहिला मैले यो सुनसरी जिल्लाको गल्लाको पोस्टमा पनि थिएँ। त्यतिखेर मैले यो प्रचारहरू टाँस्नु जाँदाखेरि योहरू सबै हिँड्नु पर्थ्यो। त्यतिखेर मैले आफ्नै ज्यानलाई पनि यहाँ भोगेको छु। यहाँ चाहिँ तपाईँको बर्खा लागेपछि चाहिँ हेर्दा हेर्दै पानी बढेर आउने, अनि नानीहरू अब हेर्दा हेर्दै बिचरा बिजोग देख्यो हुन त अब नानीहरूलाई कति के के गर्यो। त्यसले गर्दाखेरि अब त्यही स्थिति र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ जो यो अहिलेको स्थिति जसले प्लानिङ गर्यो, जसले यहाँ उगाएर यतिसम्म बनाउने मान्छे चाहिँ अब भगवान् नै भन्नु पर्यो। अब भगवान् पनि, अनि अर्को कुरो चाहिँ यो धेरै नै चेन्ज भएको छ। यसरी देशमा यसरी विकास गरेर गयो भने हामीले के स्विजरल्यान्डको कुरा गर्नु होइन, नेपालमा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा यो धेरै चेन्जेस भएको छ र अझै पनि यो पुलदेखि पारीबाट भित्ता भित्ता हिँड्ने बाटो अझै सरकारले हेरिदिएमा अझै राम्रो हुन्थ्यो भन्ने। यो एउटा जनताले एउटा खाइपिई नभई कति दुःख गरेर जति दिने शक्तिसम्म उहाँले सहयोग गर्नुभएको छ। र विशेष गरी यहाँ हाम्रो मान्छेहरू खटिराखेको छ, दिनरात पानी नभई यहाँ आएर बिचरा आफ्नो घरमा छोडेर पनि यहाँ आएर सघाउ पगाउ गरिराखेको छ। र जति पनि बाहिरबाट पनि यही दुःख हेरेर होला बाहिरबाट र पनि हाम्रो दाजुभाइहरूले सहयोग गरिराखेको छ। त्यसले गर्दाखेरि अब हामीले नै यस्तो गऱ्यो भने अझै यो माथि सरकारले थपिदिएमा राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ अब अझै पनि सरकारले यो जुन हामीले यो काम गरेको देखेर बुझेमा चाहिँ यो पारिपट्टि चाहिँ जति छिटो एउटा यसरी बाँधेर लगेर माथिबाट बाटो बनाइदिएमा राम्रो हुन्थ्यो भन्ने कुरो, यो पुलको पनि स्वभाव आउँथ्यो भन्ने कुरो चाहिँ म तपाईँहरूमाथि भन्न चाहन्छु। यो दाता यो जुन सघाउने स्वयं के पो भन्छ हौ, सहयोगदाता र अनि बाहिरबाट बसेर अब आर्थिकमा हुने आर्थिकमा, अब अनि भौतिकमा हुने भौतिक, अनि यहाँ काममा बलमा काम गर्ने सघाउने सम्पूर्णलाई चाहिँ म मेरो हृदयबाट र मेरो तर्फबाट उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगदाताहरू
र विशेष गरी हाम्रो यो 4 नम्बर निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो कान्छोमान राईज्यू र उहाँको टिमहरू र सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ जति पनि यो गाउँको मान्छेहरू सम्पूर्णलाई चाहिँ पनि मेरो हृदयकोबाट, साथैमा म एउटा किराँत याक्थुङ चुम्लुङको केन्द्र सदस्य पनि हो। किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्यको नाताबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै सहयोगले अरू अरू ठाउँ पनि विकास गरौँ।
सहयोग हजुर अझै पनि यो थुप्रै कामहरू गर्नुपर्नेछ, अझै आशावादी हामी बस्नेछौँ र उहाँहरूले चाहिँ धेरै धेरै के भन्छ आशा गर्दै शुभकामना धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यता परबाट आउँदै हुनुहुन्छ है सबैजना, देख्न सक्नुहुन्छ हजुरहरूले। पुलको उद्घाटनको लागि आउँदै हुनुहुन्छ।
निर्माण भएको यो फलामे पुललाई
यहाँ पनि हुनुहुन्छ, अलिक तल गर्नु न ल।
धामी भनेर नामी नै भन्यो, धामी त होइन।
अलिकति माथि लानु लानु।
यहाँ दाइ हुनुहुन्छ।
अब यहाँ कैँची कहाँ छ? ए बत्ती बालिसकेको छ है। यसरी बत्ती बालेर चाहिँ
कार्यवाहक मेयर आइन्द्र विक्रम दुईजनाले चाहिँ यो धरान 4को
उहाँलाई दिनु।
ल है। ल यहाँ मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको।
ए केटा मोबाइल अलिकति पछाडि तान्नु न हौ यार।
यहाँको उद्घाटन हुँदैछ ल।
दार्चुला
संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री खड्कराज राई साम्पाङज्यू ज्यादातर सेती खोला फलामे पुल दार्चुला 2मा उपस्थित भइसक्नु भएको छ।
तपाईँले माथि खोल्दा राम्रो हो, यो डल्लो पर्छ कि
शिलालेख अनावरण गरिदिनको लागि हाम्रो माननीयज्यूलाई
त्यसलाई त्यो माथि माथि रेडी गरिदिनु, मलाई तान्ने एकैचोटि झर्छ कि नभए गाँठो पर्छ। यत्रो छ हेर्नु,
हुनुहुन्छ माननीय श्री खड्कराज साम्पाङ राई। सम्पूर्ण नेपाली दर्शक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ल भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आनन्द विक्रम बेगाजी पनि उपस्थित भइसक्नु भएको छ। सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम बढाउन चाहन्छु।
हल्का ब्याक सर, म ब्याक
कृपया सतर्कता।